नेपाल आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजमा घरेलु टोली क्यानाडासँग खराब ब्याटिङ गर्दै 103 रनले पराजित भएको छ। नेपालको ओडिआईमा क्यानाडासँग यो पहिलो हार हो। 254 रनको लक्ष्य पछ्याएको नेपाल 40.1 ओभरमा 150 रनमा अलआउट भयो। नेपालका करण केसीले 24 बलमा 2 चौका र 2 छक्कासहित सर्वाधिक 27 रन बनाएका थिए। ओपनर कुशल भुर्तेल 1, आसिफ शेख 20, भीम सार्की 18, रोहित पौडेल 5, कुशल मल्ल 12, दिपेन्द्र सिंह एरी 8, सोमपाल कामी 6, सन्दीप लामिछाने 22 र गुलशन झा 15 रनमा आउट भएका थिए। क्यानाडाका तीव्र गतिका बलर डिलेन हेलिगरले 10 ओभरमा 31 रन खर्चेर 5 विकेट लिए। अखिल कुमार र अंश पटेलले 2-2 विकेट लिँदा सादबिन जफरले 1 विकेट लिएका थिए। त्यसअघि किङ सिटीमा रहेको Maple Leaf North West cricket ग्राउन्डमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको क्यानाडाले 50 ओभरमा 8 विकेट गुमाउँदै 253 रन बनाएको थियो। उसका लागि कप्तान निकोलस किटनले 24 बलमा 3 चौका र 6 छक्कासहित 73 रनको अपराजित इनिङ खेले। नवनीत धलिवालले 90 बलमा 4 चौकासहित 48, आरोन जोन्सनले 10, प्रगत सिंहले 17, हर्ष थाकेरले 27, डिलेन हेलिगरले 30 र सादबिन जाफरले 17 रन बनाएका थिए। नेपालका सोमपाल कामी र ललित राजवंशीले 2-2 विकेट लिएका थिए भने सन्दीप लामिछाने, गुलशन झा र रोहित पौडेलले 1-1 विकेट लिएका थिए। नेपालले बुधबार ओमानसँग खेल्नेछ। नेपाल लिग 2मा 5 खेलमा 2 अङ्कसाथ सातौं स्थानमा छ भने क्यानाडा 9 खेलमा 10 अङ्कका साथ दोस्रो स्थानमा पुगेको छ।